मेडिकल कलेजले सत्ताको संरक्षणमा लुट गर्यो। नेकपा त सरकारमा अहिले आयो, बढी भाडा मेडिकल कलेजले अहिले लिएको हो कि करोड करोडसम्म योभन्दा अगाडि उठाएका थिए, त्यो पनि फिर्ता गराउन खोजिरहेका छौँ हामी। अहिले फिर्ता गराउन खोजिरहेका छौँ भने अनि अहिलेको सरकारमाथि सत्ताको आडमा भनेर अहिलेको सरकारमाथि पनि लगाइरहेको छ। मलाई माया लाग्छ त्यस्ता गलत र भ्रामक खबरहरू। नियम कानुनभित्र बस्नु पर्दछ, चल्न पर्दछ। बसेर कति लागतमा विद्यार्थी पढाउन सकिन्छ, कति लागत पर्न जान्छ, सबै कुराको हिसाब गर्न सक्छौँ र तोक्न सक्छौँ। त्यसका लागि हामीले समिति बनाएका छौँ। हालका लागि अलिकति वृद्धि पनि गरेका छौँ मूल्य वृद्धिको आधारमा। र पहिले सरकारले भनेको भन्दा गोप्य ढङ्गले, अनुचित ढङ्गले ठगी गरेर फिर्ता लिएको पैसा, विद्यार्थीहरूबाट ठगी गरेर लिएको पैसा कलेजहरूले फिर्ता गर्नुपर्छ। त्यो हामीले स्पष्ट गर्यौँ। पहिले लिएको पैसा सरकारलाई छकाएर गोप्य ढङ्गले लिनु त्यो ठगी, तसर्थ त्यो फिर्ता उहाँहरूले गर्नै पर्दछ। त्योभन्दा तल कुरा हो। उहाँहरूले चलाउन सकिँदैन भन्नुभएको छ। उहाँहरूको नाफा कति छ? नाफा अकुत कमाएको छ। भर्खर खुलेका मेडिकल कलेजहरूले असुल उपर गरिकन कति कमाइसके। मेडिकल कलेज मच्छर, विद्यार्थी चाहिँ मान्छे जस्तो गरेर ठ्याक्क रगत तान्ने, त्यस्तो गर्नु भएन। विद्यार्थीलाई चाहिँ रगत तान्ने भाँडो। अहिलेबाट अनुचित पैसाप्रतिको आकर्षण, अनुचित सम्पत्तिप्रतिको आकर्षण, अनुचित लाभप्रतिको आकर्षण भयो भने तपाईँहरूले गरिखानु हुँदैन। अलिक समय पच्यो भनेर भर नपर्नुहोस्। 12 वर्ष अगाडिका केसहरू अहिले हामी निकाल्छौँ।